पर्यटन वर्ष 2025 घोषणा गरिरहँदाखेरि यस ऐतिहासिक ठाउँमा होमस्टे घरवास कार्यक्रमको व्यवस्थापन तालिमको सिलसिलामा यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा आसन ग्रहणको क्रममा गोर्खा नगरपालिका सामाजिक विकास शाखाका प्रशासकीय अधिकृत श्री विजय उपाध्याय तिवारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होमस्टे घरवास कार्यक्रमको प्रचार प्रसार गर्न र होमस्टेको लागि स्तर उन्नति गर्न र होमस्टे ग्रामीण पर्यटनमा ठुलो योगदान पुर्याउनु हुने 20औं वर्षदेखि यस ग्रामीण होमस्टे के अरे चाहिँ ग्रामीण पर्यटनमा र होमस्टेलाई चाहिँ एउटा ग्रामीण पर्यटनको ठुलो खम्बा बनाउन सकिन्छ भनेर चाहिँ लागि पर्नुभएका हाम्रा आजका यस 3 दिने प्रशिक्षणका प्रमुख प्रशिक्षक श्री सुरज बास्तोलाज्यू, उहाँ चाहिँ हाम्रो होमस्टे महासङ्घको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ र चाङलाङ सामुदायिक होमस्टेको पनि अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रशिक्षक सेफ हुनुहुन्छ उहाँ चाहिँ र मनिषा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु।
होमस्टे व्यवस्थापन तालिम एवं प्रविधि हस्तान्तरण कार्यक्रमका आदरणीय सर्वाध्यक्ष, यसै वडाका आदरणीय वडा अध्यक्षज्यू, त्यसै गरी आजका कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व, प्रमुख अतिथि यसै नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी मञ्चमा आसीन मर्यादा क्रमअनुसारका सम्पूर्ण अतिथिवर्ग र यहाँ उपस्थित हुनुभएको यस तालिम कार्यक्रममा उपस्थित हुनुभएको गोर्खा नगरपालिका वडा नम्बर 2, 3, 5, 10 र 12 पाँचवटा वडाबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार। जय हो होमस्टे। होमस्टेहरू खुल्ने क्रम बढ्दो छ। आज 70 जिल्लाका करिब करिब 1200 गाउँ होमस्टे गाउँ बनिसकेको छ। यी गाउँहरूलाई अगाडि बढाउन एउटा अगुवा नेतृत्वदायी भूमिका तपाईँ हामी होमस्टे कर्मीहरूको एउटा साझा संस्था छ, त्यो हो होमस्टे महासंघ नेपाल। त्यो होमस्टे महासंघ नेपालको केन्द्रीय कोषाध्यक्ष पदमा रहेर म कार्य गरिरहेको छु। बजार हजुरको घरमा आउनु व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने मात्र हाम्रो आजको खाँचो रहेको छ। त्यही व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँहरू हुनुहुन्छ। हामी 15 वर्षदेखि होमस्टेकै क्षेत्रमा काम गरिरहेका साथीहरू यहाँ छौँ। त्यो भएको हुँदाखेरि यसलाई चाहिँ अलिकति एउटा सूत्रमा बाँधेर लयबद्ध तरिकाले अगाडि बढाउनको लागि हाम्रो यो 3 दिनको बसाइ हुनेछ। र मैले यहाँ बुझ्दै गर्दा केही साथीहरू होमस्टे सञ्चालक हुनुहुन्छ, धेरै अगाडिदेखि चलाइराख्नु भएको पनि हुनुहुन्छ, केही साथीहरू भर्खर भर्खर दर्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ, केही साथीहरू दर्ता गर्न खोज्दै हुनुहुन्छ। भनेपछि अलिअलि यहाँ चाहिँ तीन किसिमको सहभागी हामीले देखेका छौँ। अब यसो हुँदै गर्दाखेरि चाहिँ तिनै किसिमको सहभागीलाई अगाडि बढ्नको लागि दर्ता गर्न खोज्दै गर्नुभएको साथीभाइहरूलाई मापदण्डका कुरादेखि लिएर हामीले सबै सिकाउनु पर्ने हुन्छ। दर्ता प्रक्रियाका कुराहरू पनि आउँछन्। त्यसो हुँदै गर्दा अब पुराना साथीहरूले यो त हामीले जानिसकेका थियो भन्ने पनि हुनसक्ला, तर त्यसमा आफ्नो केही कमी कमजोरी रहेको रहेछ, यो चाहिँ कमी कमजोरी रहेको रहेछ, म अब यो सुधार गर्छु भनेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अवस्था देखेको छु। किनकि यहाँ हामीले एउटै किसिमको अब सहभागी चाहिँ पाएनौँ।
गोर्खा एउटा इतिहासको जग, आधुनिक नेपालको इतिहासको प्रारम्भ बिन्दुमा हामी छौँ, जुन बिन्दुबाट नेपाल एकीकरण भयो, एउटा सिङ्गो नेपाल बन्यो। त्यस कारणले यो ठाउँ भनेको चाहिँ ऐतिहासिक ठाउँ हो। त्यो बाहेक वीरबहादुरहरूको गोर्खा, भीमसेन थापाको गोर्खा, राम शाहको गोर्खा, लखन थापाको गोर्खा, बुद्धिवत राणाको गोर्खा, अरू चाहिँ विभिन्न खालका चाहिँ जातीय हिसाबले चाहिँ मणिराम गाइनेको गोर्खा।
पर्यटनको लागि चाहिने, पर्यटन व्यवसायको लागि चाहिने कुराहरू सँगसँगै अब उपयुक्त हावापानीको कुरा छ, मौलिक कला संस्कृतिको कुरा छ, पाहुनाको लागि गर्ने आतिथ्य सत्कारको कुरा छ र सुरक्षाको कुरा चाहिँ हुन पर्यो। सुरक्षा भनेको चाहिँ पाहुनालाई मात्र होइन, पाहुनाबाट तपाईँ हाम्रो पनि सुरक्षाको कुरा आउँछ है। र अनि ज बिग्रिने यसरी लेख्नुभयो नि, भने देब्रे हातले पनि लेख्नु हुँदो रहेछ। अब एकचोटि दाहिने खुट्टा उचाल्नुहोस् त, यसरी दाहिने खुट्टाले लेख्नु है त। ल आफ्नो नाम है फेरि।
लड्न पाइएन, साथीलाई हान्न चाहिँ पाइएन होइन। यसरी टिप दिनुहोस् ल। अब ठाउँ पुगेर है, यसो साथी है। अब धेरैजना हुनुहुन्छ, बाहिर लैजाउनु झन् साँग्रो छ। गर्छौँ त्यो पुर्वाधार विकास चाहिँ दिगो रूपमा अगाडि बढाउनुहोस् भनेको छ कि पुर्वाधार विकास भनेको बाटो बनाउनु भयो, आज बनायो भोलि भत्काउने खालको गर्नु भएन होइन, भोलिसम्मलाई सोच्नु पऱ्यो नि त। त्यसै गरी एउटा सामुदायिक भवन बनाउनु भयो, हल बनाउनु भयो, त्यसलाई पनि भोलिको सोचेर चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त्यो दिगो बनाउनु पर्यो क्या हामीले। जे पूर्वाधारहरूको विकास गर्छौँ त्यो दिगो हुनु पर्यो। र यसो गर्दै गर्दाखेरि चाहिँ यो सबै कुराको चाहिँ सहभागिता चाहिँ कसको हुनु पर्यो भनेदेखि चाहिँ त्यसमा विपन्न पनि हुनु पर्यो, महिलाको हुनु पर्यो। हेर्नुहोस् त, अब तपाईँ हामीले ठुलो होटल बनाऊ, ठुलो गाडीहरू किनेर ट्राभल चलाउँ होइन भनेदेखि सकिन्छ त? स्थानीय जनसमुदाय भनेको छ, त्यसमा पनि अझ विपन्न महिला, मधेसी, आदिवासी, जनजाति उहाँहरूलाई पनि सहभागी गराउने भन्ने चाहिँ कुनै एउटा पर्यटन व्यवसाय छ भने त्यो होमस्टे हो है, त्यो चाहिँ तिमीले गर्न सक्छौ। त्यसको लागि तिमी आफ्नो घर छोडेर कहीँ जानु पर्दैन, आफ्नो परिवार छोडेर कहीँ जानु पर्दैन। तिम्रो आफ्नो स्थानीय उत्पादन तिमीले करेसाबारीमा आफ्नो रैछ्याङमा जे जे उत्पादन गर्छौ त्यही चिज पाहुनालाई खुवाऊ, बढी भएको चिज पनि पाहुनालाई बेचेर पठाऊ। त्यसो हुँदा तपाईँले बजार पनि खोज्नु परेन। आज धानको मूल्य कति देला, घर आँगनबाट हामी आयात गर्न सक्छौँ भन्ने लाग्यो र त्यसबाट हुँदो रहेछ भन्ने भयो भने त अब खुसियाली छायो कि छाएन भने अनि श्रीमानले भाँडा धुनुहुन्न, धोइहाल्नुहुन्छ नि, पैसा आउँछ। खाना अलिअलि मिठो बनाएको छ कि छैन श्रीमती अब भान्सामा जानु परेन। हाम्रो ठाउँमा हजुरले परिवर्तन हेर्न चाहनुहुन्छ भनेदेखि आज भान्सामा जति पनि काम गर्छ श्रीमानहरू हो ठाउँमा, तर अरू दिन श्रीमतीज्यूहरूले गर्नुहुन्छ। पाहुना आएको दिन हजुरहरूले गएर हेर्नु, हाम्रो ठाउँमा श्रीमानहरू भान्सामा हुन्छ। अलिक मिठो खुवाउनु पर्यो, पैसा अलिक बढी झार्न पर्यो पाहुनाको भनेर।
जता छ निर्माया। नमस्कार, झोडले जोजोलप्पा। आज चाहिँ हामी तालिमको दोस्रो दिन, पाक शिक्षाको पनि दोस्रो दिन। हामीले पाक शिक्षामा हिजो अलिकति कम आइटम गरेका थियौँ भने आज चाहिँ हामीले 16वटा आइटम बनाएका छौँ। बनाएका छौँ भन्दा नि सबैजना हामी मिलेर आज चाहिँ कसरी बन्दो रहेछ भन्ने कुराहरू सिक्दै बनायौँ हामीले 16वटा। हामीले एउटै बुङ्गुरको आइटम एउटै तरिकाले खानुपर्छ भन्ने छैन। कसैलाई चिल्ली बनाएर होइन, अलिकति सस र अलिकति पिरो अलिकति मिलाएर त्यही मरमसला हालिदिएर पकाइदियो भने चिल्ली हुँदो रहेछ। अलिकति सेकुवा अथवा ग्रेभी टाइपको खानु पऱ्यो भने हामीले छुट्टै अलिकति प्याज स्याज भुटेर मासुलाई मजाले भुटेर मरमसला हालेर थोरै गोलभेडा हालेर छोप्यो भने ग्रेभी हुँदो रहेछ भने डामेको, यो चाहिँ डामेको भन्छौँ अथवा हामीले पोलेको टाइपको जस्तो ढुङ्गामा पोलेर पनि खान सकिन्छ। हामीसँग चाहिँ आज ढुङ्गा नभएको भएर हामीले चाहिँ के अरे तावा सेकाएको छौँ। तावा सेकाएको भएर मैले डामेको भनेको छु। डामेको मसलालाई मजाले त्यो पोर्कलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ तपाईँहरूले उसिनेको राम्रो। उसिन्दाखेरि चाहिँ त्यसमा आउने फोहोरहरू, त्यसमा भएका त्यो नराम्रो कुराहरू चाहिँ सबै उसिन्दाखेरि जान्छ। अनि त्यसपछि पकाउँदाखेरि राम्रो पनि हुन्छ। तर के भन्छन् भने मान्छेहरूले चाहिँ अलिक खल्लो हुन्छ, हामीलाई चाहिँ बिना नउसिनिकन पकाइदियो भन्दाखेरि पनि यसरी बनाएर दिन सकिन्छ। यसलाई चाहिँ अलिकति पातलो पिस हुनुपर्छ है, काट्दाखेरि अलिकति पातलो पिस हुनुपर्छ। हामीले अनि पहिले सबै मरमसला हालेर म्यारिनेट गरेर फ्रिजमा राख्ने, मरमसलाहरू मोलेर राख्ने र आधी घन्टा 15 मिनट पछाडि चाहिँ त्यसलाई सेकाएर दिँदाखेरि चाहिँ स्वाद पनि भित्रसम्म पसेको हुन्छ। यसलाई अचारहरूसँग दिन पनि सक्नुहुन्छ, हामीले खोर्सानीको पिरोसँग दिन पनि सकिन्छ।
दुईजना पाहुना पाएँ भइगयो त, एक राउन्डको हिसाबले त्यसरी मिल्छ। अनि अर्को राउन्ड फेरि उसले पनि दुईजना पाउँछ, उसले आठजना पाउँछ, त्यसरी मिलाउने हो नि त। धेरै ठाउँमा चाहिँ यो कुरामा चाहिँ अलिक के भएछ भनेदेखि दुईवटा कोठा हुनेले दुईजनै पाहुना, एउटा कोठा हुने चाहिँ दुईजनै पाहुना या चार चारजना पाहुना होइन, त्यस्तो बराबर गर्छु बराबर गर्छु, यो समानता गर्छु समानता गर्छु भन्दै गर्दाखेरि चाहिँ उसका बाँकी भएका कोठामा कहिले पनि पाहुना पुगेका छैनन्। त्यो भएको हुँदाखेरि चाहिँ चारवटा कोठा यदि लगानी गर्नुभएको छ भने उहाँहरूलाई 8जना पाहुना दिनु पर्यो, एउटा कोठा लगानी गर्ने दुईजना, दुईवटा कोठा हुँदा चारजना, तिनवटा कोठा हुँदा छजना दिनु पर्यो भन्ने कुरा हो। ठिक छ, बुझ्नुभयो यो कुरो? यो कुरा हामीले यदि होमस्टेलाई व्यवस्थित गरेर दिगोपना सोचेर अगाडि बढ्ने हो भने यो तपाईँहरूले लागू गर्नुपर्छ। न्याय पनि बसेपछि अनि हजुरले रजिस्टर दिने, हजुरहरूले चाहिँ यहाँ आफ्नो उपस्थिति गर्नु। अब मेरो घरमा आएको चारजनाले मेरो घरमा गर्छ, तपाईँकोमा आएको तपाईँकोमा गर्छ, तपाईँकोमा आएको तपाईँको। अब 50जनाको फेरि उपस्थिति भयो नि त घर घरमा व्यक्तिगत उपस्थिति। त्यसो हुँदा हिसाब किताब हेर्न पनि हजुरलाई सजिलो। मेरो घरमा 5जना पाहुना बसेको थियो, यसको हिसाब खै भनेर खोज्न पाइयो नि त। नपत्याए यहाँ हेर्नुहोस् त, लेख्नु भएको छ 5जनाको नाम पो लेख्नु पाइयो। आफ्नै समुदायमा आफ्नो घरमा कतिजना पाहुना बस्यो, अर्को घरमा कतिजना पाहुना बस्यो पनि त्यहाँबाट नि थाहा हुने भयो। त्यसरी रेकर्ड चाहिँ हामीले एउटा संस्थागत पाहुनाको आएपछि कार्यालयमा लिने, अर्को व्यक्तिगत चाहिँ घर घरमा पुगेपछि लिने।
लस्सी, बङ्गुरको चिल्ली, कुरकुरे करेला, हाम्रो ठाउँमा चाहिँ करेला धेरै पाउने भएर हामीले कुरकुरे करेला अनि भेन्टाको टेम्पुरा बनाउन सिकायौँ र च्याख्लाको खिर। हामीले खिर चाहिँ मकैको मात्र के चामलको मात्र खाइरहेछौँ, हामीले चाहिँ मकैको पनि बन्दो रहेछ है भनेर चाहिँ हामीले हिजो यतिवटा आइटम गऱ्यो भने आज चाहिँ हामीले 16-17वटा आइटम बनाउन सफल भएका छौँ। यहीँबाट रैथाने चिजै भनौँ र केही कुराहरू चाहिँ हामीले बाहिरबाट पनि ल्याएका छौँ। एउटै चामललाई पनि हामीले थरी थरी स्वादमा पस्किन सक्छौँ। पहिला उता दिनु अनि यहाँ छ बाजाको
सरी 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 सरी। हजुर।
हामी के 10 किलो जानु पर्ने, हामीलाई ढिलो हुन्छ होला, छोडिदिने।
ए।
अलिक चिसो खानु पाएको भयो भने हिजो अघि नै चाहिँ हामीले फ्रिजकै पानी युज गरेका थियौँ, अहिले चाहिँ अलिकति सेलायो। त्यो दाइलाई पनि उहाँलाई दुईवटा राखेर त्यो अर्को दुईवटा ल्याउनु नभनाइदिनु।
यो चाहिँ सादा अमलेट, यो चाहिँ स्क्राम्बल हालेर बनाएको।
सर। खाना।